मिश्र। के तपाईँलाई थाहा छ नेपालमा अहिलेसम्म राम्रोसँग अर्थात् अहिलेसम्म प्रयोग नभएको अधिकार कुन हो त? कुन अधिकार हो जुन अहिलेसम्म प्रयोगै भएको छैन? लोकतन्त्रको सबैभन्दा राम्रो पक्ष भनेको तर अहिलेसम्म नेपाली जनताले खारा विमानस्थलमा त्यस्तो भ्रष्टाचार हुँदैन थियो होला, आज भुटानी शरणार्थ काण्ड हुँदैन थियो होला, टेरामक्स काण्ड हुँदैन थियो होला, गिरिबन्धु टी स्टेट काण्ड हुँदैन थियो होला, वाइट बाडी काण्ड हुँदैन थियो होला। नेताले सधैँ आश्वासन दिने, हामी जनता भने उनीहरूको आश्वासनमा बिक्ने छ। नेपाली जनताहरू भोको पेट बस्नुपर्ने अवस्था छ, तर त्यो नेतृत्वलाई केही फरक पर्दैन। सधैँ हामी मासु भात पेट्रोलमा बिकेर, त्यसकारण अहिलेसम्म प्रयोग नभएको अधिकार बल्ल त भ्रष्टाचार जस्ता काण्डहरू आउँदैनन्, म जस्ता युवाहरू विदेश हुनुपर्ने अवस्था आउँदैन। सम्भावना छ र सम्भावना बुझ्ने नेतृत्व नै नभएको देश। अब यस्ता बिचौलिया र भ्रष्टाचारलाई हामीले निकाल्नुपर्छ, निकाल्नुपर्छ र देश हार्दिक नमस्कार, मेरो नाम सुभाष मिश्र। के तपाईँलाई थाहा छ नेपालमा अहिलेसम्म राम्रोसँग अर्थात् अहिलेसम्म प्रयोग नभएको अधिकार कुन हो त? कुन अधिकार हो जुन अहिलेसम्म प्रयोगै भएको छैन? आज जानौँ कुन अधिकार हो त त्यो आजसम्म प्रयोग भएकै छैन। तपाईँलाई थाहा छ लोकतन्त्रको सबैभन्दा राम्रो पक्ष भनेको जनताको छोरा अर्थात् जनताको छोरा राष्ट्र प्रमुख बन्ने हो। तर अहिलेसम्म नेपाली जनताले छातीमा हात राखेर भन्न सक्छौँ कि यस्तो युग पुरुष पाइयो कि आज नेपाल विकासै विकासले भरिपूर्ण छ, चिन्तै नलिनु परोस्। जनता जति सबै धमाधम आफ्नै देशमा काम गरेर खाएका छन्, कसैको देशमा जान नपर्ने खालको हामीले नेतृत्व पाएका छौँ त, सही व्यक्ति पाएका छौँ त। र म फेरि त्यहाँ विषयमा उत्रेँ, अहिलेसम्म प्राप्त नगरेको अधिकार, जो प्राप्त नगरेको अधिकार यसर्थ जनताले प्रयोग नगरेको अधिकार, त्यो अधिकार हो मत अधिकार। अहिलेसम्म नेपाली जनताले मत अधिकारलाई राम्रोसँग, यसर्थ प्रयोग गरेको छैन भन्न मिल्दैन, राम्रोसँग प्रयोग नगरेको अधिकार हो। प्रयोग गरेको भए भए आज पोखरा विमानस्थलमा त्यस्तो भ्रष्टाचार हुँदैन थियो होला, आज भुटानी शरणार्थ काण्ड हुँदैन थियो होला, टेरामक्स काण्ड हुँदैन थियो होला, गिरिबन्धु टी स्टेट काण्ड हुँदैन थियो होला, वाइट बाडी काण्ड हुँदैन थियो होला। आज नेपाली जनताहरू पुरपुरमा समाएर हेत्तेरिका नेताले त केही गर्ने रहेनछन्, सधैँ आश्वासन दिने मात्र रहेछन् भनेर बस्नुपर्ने अवस्था कसरी आयो त? कसरी आयो त? यो सबै अवस्था थोरै बहुत जनतामा नि जान्छ। यसर्थ नेताले सधैँ आश्वासन दिने, हामी जनता भने उनीहरूको आश्वासनमा बिक्ने, उनीहरूले मासुभात दिएकोमा बिक्ने, हामी पेट्रोल दिएकोमा बिक्ने, रक्सी दिएकोमा बिक्ने गर्छौँ अनि हाम्रो मत अधिकार त्यसै खराब जान्छ, त्यसै वार्तामा जान्छ। हामीले कहिले चाहिँ नि राम्रो व्यक्ति, असल व्यक्ति, राष्ट्रको लागि चाहिने व्यक्ति, शिक्षा दीक्षाले सबै उत्प्रेरित भएको व्यक्तिलाई कहिले हामीले मत दिएर पठाएका छौँ र बल्ल त हाम्रो देश बन्थ्यो। तर हामीले अहिलेसम्म त्यसको सही सहज र राम्रो तरिकाले प्रयोग गरेकै छैनौँ। त्यो प्रयोग नभएको हो कि प्रयोग गर्न नगरिएको हो कि प्रयोग गर्नबाट रोक लगाइयो हो कि के हो, तपाईँ आफै समीक्षा गर्नुहोस्। आज नेपाली जनताहरू विदेश हुनु परेको छ, नेपाली जनताहरू विदेशमा गएर लड्नु पर्ने अवस्था छ, नेपाली जनताहरू भोको पेट बस्नुपर्ने अवस्था छ। तर त्यो नेतृत्वलाई केही फरक पर्दैन। नेपाली जनताले अब मतलाई प्रथमतः सही व्यक्ति, सही व्यक्ति तर्फ, सही व्यक्ति, असल व्यक्ति, अझै भन्छु राम्रो शिक्षा दीक्षा भएको व्यक्तिलाई हाल्न सक्नुपर्छ। सधैँ हामी मासु भात पेट्रोलमा बिकेर फेरि देशको विकास नहुने अवस्था हुन्छ। पुरपुरमा हात राखेर मेरो छोरो विदेश गयो भन्दै रुनु बाहेक अरू केही अवस्था हुँदैन। जबसम्म हामीले मत अधिकारलाई राम्रोसँग प्रयोग गर्दैनौँ तबसम्म हाम्रो अवस्था यस्तै रहन्छ भन्ने कुरालाई सबैले स्वीकार्न सक्नुपर्छ। त्यसकारण जनता सचेत हुने हो, जनताले त्यस्ता भ्रष्टाचारलाई खबरदार गर्छन्, जनताले त्यस्ता बिचौलियालाई खबरदार गर्छन्। त्यस्ता व्यक्तिबाट नेपाल बन्दैन, नेपाल बन्छ त त्यो।
सबैभन्दा राष्ट्रवादी व्यक्तिबाट, जो व्यवस्था होइन अवस्था परिवर्तन गर्न आएको हुन्छ, जसले परिवर्तनको संज्ञा दिएरै जनतालाई आश्वासन नदिइकन जनतालाई असल कर्म असल काम गरेर देखाउँछ, त्यही व्यक्तिबाट राष्ट्र बन्छ र त्यही व्यक्तिलाई जनताले मत अधिकारको प्रयोग गरेर भोट हाल्नुपर्छ, बल्ल देश बन्छ। नत्र त देश बन्ने त सम्झिने अनि पानी छम्किने मात्र हो महोदय। त्यसकारण अहिलेसम्म प्रयोग नभएको अधिकार मताधिकार हो। यो मताधिकारको सही रूपमा प्रयोग गर्नुपर्छ, बल्ल त भ्रष्टाचार जस्ता काण्डहरू आउँदैनन्, म जस्ता युवाहरू विदेश हुनुपर्ने अवस्था आउँदैन, बल्ल त देश राम्रो बन्छ। हाम्रो देश भनेको विश्व बजारसँग आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने देश बनोस्। सबै सम्भावना छ र सम्भावना बुझ्ने नेतृत्व नै नभएको देश के गर्ने? हामीले अब मत अधिकारलाई सही रूपमा प्रयोग गर्नुपर्छ। नेपाली जनता सधैँ सचेत रहनुपर्छ, बल्ल देश बन्छ महोदय। अब यस्ता बिचौलिया र भ्रष्टाचारलाई हामीले निकाल्नुपर्छ, निकाल्नुपर्छ र देश बन्नुपर्छ। जय देश, जय राष्ट्र,